यस खिजिदेम्मा गाउँपालिकाका अध्यक्ष आदरणीय गम्मु शेर्पाज्यू, कार्यक्रमका विशिष्ट अतिथि माननीय गिरिराज चञ्चले सुनुवारज्यू, माननीय बाबुराम गौतमज्यू, त्यसै गरी निशान्त शर्माज्यू, सुशीला तामाङज्यू, यहाँ हाम्रो गुरु आचार्यज्यू र सम्पूर्ण यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरू। कुनै बेला ओखलढुङ्गाको असाध्यै दुर्गम क्षेत्रको रूपमा परिचित यस खोलेदेम्मालाई आज तपाईँहरूले ओखलढुङ्गाको मात्र होइन राष्ट्रिय सम्पदाको केन्द्रको रूपमा निर्माण गर्न सफल हुनुभएको छ। सम्पूर्ण ओखलढुङ्गावासी र खिजिदेम्मावासीलाई त्यो उपलक्ष्यमा हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। आज नयाँ वर्षको प्रारम्भको दिन, यही दिनै तपाईँहरूले हामी सबैलाई एक ठाउँमा जम्मा गरेर राजनीतिक पार्टीहरू कहिलेकाहीँ तपाईँहरूले देख्नु भएको छ, बोल्ने क्रममै एउटाले अर्कोलाई लान्छना लगाउने प्रवृत्ति हुन्छ हाम्रो, एउटाले अर्कोको गाली गर्ने प्रवृत्तिको विकास हुन्छ, एउटाले अर्कोलाई खुट्टा तान्ने प्रवृत्तिको विकास हुन्छ। तर अब त्यो संस्कृति हामीले अन्त्य गर्नुपर्नेछ। त्यो संस्कृति अन्त्य गर्ने प्रयास स्वरूप यो पार्टी र त्यो पार्टी नभनी सबै पार्टीलाई एक ठाउँमा राखेर समग्र ओखलढुङ्गाको र खिजिदेम्माको हितका लागि यो कार्यक्रम यहाँका पालिका अध्यक्ष र पालिकाले गर्यो। म सबैलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। वास्तवमा राजनीति संस्कारको सुरुवात हामीले गर्नुपर्दछ र गरेका पनि थियौँ। हिजो प्रतिस्पर्धात्मक राजनीतिमा कहिलेकाहीँ हामीले भोटको दिन एउटाले अर्कोसँग भोट माग्छौँ। बहुदलीय व्यवस्थाको सबभन्दा राम्रो पक्ष हो, जसलाई मनपर्छ त्यसलाई भोट दिने हो। तर त्यो नाउँमा ओखलढुङ्गाको विकास र समृद्धिमा पार्टीगत रूपमा हामीले चुनाव पछाडि चुनावका दिनसम्म हो, त्यसपछि पार्टीगत रूपमा प्रस्तुत हुने होइन, समग्र सामाजिक जिल्ला र गाउँ र ठाउँका नाममा प्रस्तुत हुने उदाहरण जुन गम्मु शेर्पा लगायत सबैले प्रस्तुत गर्नुभयो, त्यसका लागि फेरि पनि म तपाईँहरूलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यो हाम्रो लागि खुसीको कुरा छ। आज हामी एमाले, काङ्ग्रेस, माओवादी मात्र होइन, समाजवादी सम्पूर्ण एक ठाउँमा छौँ। यो के का लागि भने समृद्ध ओखलढुङ्गाका लागि एकताको बल होस् भन्ने उद्देश्यका साथ हामी एक ठाउँमा ल्याउन सफल हुनुभयो। त्यसका लागि फेरि पनि म गम्मु शेर्पालाई र यो खिजिदेम्माका सबै साथीहरू, उपाध्यक्ष, सम्पूर्ण वडा अध्यक्ष र सबै खिजिदेम्मा गाउँपालिका परिवारलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। विशेष गरी यो गल्फ प्रतियोगिता आयोजना गर्न हाम्रो आङदोर्जे दाई हुनुहुन्छ, यही गाउँपालिकाको। म उहाँ र उहाँसँग आउनेलाई एकचोटि तपाईँहरू सबैले तालीले सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। उहाँहरू सबै जसको कारणले आज उहाँले वास्तवमा यो खेल क्षेत्रमा आजभन्दा 5-7 वर्ष पहिले नै आएर यहाँ चाहिँ एकचोटि अध्ययन गरेर जानुभएको थियो। उहाँहरूको अध्ययनलाई आज साकार पुर्याउन ओखलढुङ्गा राष्ट्रको अहिले तपाईँहरूले सुन्नुभयो, जम्मा देशभरिमा 10वटा एउटा गन्तव्य स्थानका रूपमा यो गल्फको गन्तव्य खेल्ने केन्द्रका रूपमा स्थापित हुँदा ओखलढुङ्गालाई राख्न सफल हुनुभयो। त्यसमा हाम्रो गाउँपालिका सिङ्गो लाग्यो र विशेष गरी आङ दोर्जी दाई र उहाँसँग आउने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरी यहाँ आज सम्मानित हुने हाम्रो गुरु र जो कोरियाबाट आउनुभएका हाम्रा जो सहयोगी दाता हुनुहुन्छ, म उहाँ एकचोटि उहाँलाई पनि यहाँ नभए पनि उहाँले खिजिदेम्मालाई र हामीलाई गरेको सहयोगप्रति उहाँलाई पनि म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। सबैले सम्मान गरौँ भनेर अनुरोध पनि गर्न चाहन्छु। मैले फेरि पनि भने, म राजनीति कुरातिर जान चाहन्न। म हिजो गठबन्धन गर्दा माओवादीसँग गठबन्धन गरेर चुनाव जितेको मान्छे, आजको गठबन्धन एके राज्यसँग छ। नेपालको राजनीति यस्तै छ, तपाईँहरूले देख्नु भएको छ। उहाँलाई मलाई कति कुरा गाली गर्न मन थियो होला, यही गरेन त्यही गरेनन्, सरकारले गरेन, आफ्नै प्रधानमन्त्री छ, के गाली गर्नु, उहाँलाई पनि गाह्रो छ। अब अघि भन्नुभयो बाटो पिच गर्नुपर्ने छ, उहाँकै भौतिक योजना मन्त्री छ, के गर्नु, उहाँले पनि केन्द्रीय सदस्य नै होला, गएर एउटा लिफ्टोमा देख्दा त भइहाल्यो, त्यो पनि गाह्रो छ उहाँलाई। अब गाह्रो गरौँ, कसलाई गाली गरौँ? होइन होइन, मैले सहयोग होइन, प्रधानमन्त्रीसँग नमागेर कोसँग माग्छ? देशको प्रधानमन्त्रीसँग नमागेर यो सबैको हो। मैले भन्न खोजेको सहयोग लिनुपर्छ, प्रधानमन्त्रीसँग पनि लिनुपर्छ, अरूसँग पनि लिनुपर्छ। त्यसैले मेरो भनाइ के हो भने, त्यसैले एउटाले अर्कोलाई गाली गर्ने राजनीति अब हामीले त्याग्नुपर्छ। हामीले एउटा संस्कार देखाउनु पर्दछ। राम्रा कुरा जसले गरे पनि राम्रो हो भनेर समर्थन गरौँ, राम्रो नराम्रो कुरा मैले र मेरो पार्टीका साथीहरूले गर्यो भने विरोध गरौँ। यो संस्कारको विकास हामीले गरेर जानुपर्ने आजको आवश्यकता हो। आज मान्छेहरू निराश भएका छन्, तपाईँहरूलाई थाहा छ, यही थोलेदेम्मामै।
यही खिजीदेम्मामै, यही थोलेमै हिजो कस्तो अवस्था थियो, एउटा बिरामी कहीँ जानु पर्यो भने डोकामा बोकेर लानु पर्यो। डोकामा मात्र होइन, हामीले दुईतिर स्ट्रेचरमा बोकेर लानुपर्ने। हिजो खानेपानी थिएन, बत्ती थिएन, हिजो बाटो थिएन। हामी 2074 निर्वाचित भएपछि तानेर यो बाटो निर्माण गरेर यहाँ गाडी राति 1 बजे ल्याएका हौँ। यही ठाउँमा मै पनि सांसद थिएँ। आज इलाका प्रशासन यहीँ छ, नागरिकता यहीँ बनाउन पाउँछ, तपाईँको धारामा पानी आएको छ, तपाईँको एम्बुलेन्स घर घरमा ल्याइदिएको छ, 6वटा एम्बुलेन्स छ अहिले खिच्दैमा, तैपनि गाली हामीले खान्छौँ। यो कस्तो संस्कार भएको? हामीले जनतालाई विश्वास दिलाउन सकेका छौँ। युवाहरूलाई निराशाको खेती मात्रै हामीले बाँडेका छौँ, आशाका अलिकता आशाकृत कामहरू गराउन सकेका छौँ। आलोचना गरेर आशाका केन्द्रहरू हामी प्रस्फुटन गर्न सक्छौँ। हामीले सम्भावनाका खेलहरू के के हुन्छन् त्यसलाई हेरौँ। आज तपाईँले यो खिजीदेम्माको सबभन्दा अग्लो ठाउँमा, नेपालकै 7वटा अग्लो टापुमध्ये यहाँ ल्याएर केही एउटा कार्यक्रम गरिदिनु भयो। आज 2000 भन्दा बढी यहाँ मान्छेहरू थिए, युवाहरू आकर्षित भएर आएका थिए। मान्छेहरूलाई केही न केही कार्यक्रम गरिरह्यो भने यहीँ बसेर केही सम्भावना छ भनेर देख्न चाहन्छ र यहीँ रहन्छन्। यस्ता कार्य गर्दाखेरि, जसले गर्दाखेरि पनि हामीले एउटा मुक्त कण्ठले प्रशंसा गर्ने वातावरण सिर्जना गरौँ। फलानु पार्टीको थियो त्यसले गर्दा भएको, अर्को पार्टी थियो होइन। म फेरि पनि अनुरोध गर्न चाहन्छु, हामी सबै अहिले मिल्न सक्यौँ र हामीले हिजो बाँडेका सपनाहरू पुरा गर्न सक्यौँ भने अब समयले हामीलाई सधैँ साथ दिँदैन। आज युवाहरू विदेश पलायन भइरहेका छन्, सबैले गाली हामीलाई मात्रै गरेका छन्, पोलिटिकल पर्सनलाई गरेका छन्, राजनीतिक नेतृत्वलाई गरेका छन्। त्यसलाई कमजोर बनाउनका लागि हामीले काम गरेर देखाउनु पर्ने बेला आएको। त्यसैको परिणाम हो हामीले बनाएको संविधान, जुन संविधानमा दलितको प्रतिनिधित्व छ, महिलाको प्रतिनिधित्व छ, जनजातिको प्रतिनिधित्व छ, सबै वर्गको छ, समानुपातिक छ, समावेशी छ। आज संसारकै उत्कृष्ट संविधान भएका देशहरूमा तपाईँहरू कल्पना गर्नुहोस्, कुन देशमा 40% महिलाहरू प्रतिनिधित्व भएको देश एउटा अमेरिकामा छ कि भारतमा छ कि बेलायतमा छ? हामीले संविधानमा त्यो व्यवस्था गरेका छौँ। यो कम ठुलो उपलब्धि छ। दलित छ, जनजाति छ, पिछडिएको वर्ग छ, सबैलाई अझ त्यसमा पुगेका छैन भने हामी कहाँ कहाँ के के कमजोरी छन् पुर्याउँ, हामी त्यतातिर लागौँ। अहिले व्यवस्था उल्ट्याउने, संविधान मिच्ने कामहरूका कुराहरू उठ्न थालेका छन्। यो बेला हामी अझ एकता भएर प्रस्तुत हुने आवश्यकता मैले महसुस गरेको छु। म फेरि पनि यो नववर्षको उपलक्ष्यमा तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, आलोचनाको राजनीति होइन, मेलमिलापको राजनीतितिर हामी केन्द्रित हुनुपर्ने बेला छ। काम गर्न सक्ने व्यक्ति जुनसुकै पार्टीको होस्, हामीले अब हिजो पञ्चायतले यहाँ कुट्यो थियो, भोट नदिए पाप लाग्छ, मेरा बाउले यति योगदान गरेका थिए, अथवा फलानाका पिताले यसो गर्नुभएको थियो, बाउले के घिउ खाएको थियो, मेरो हात सुक भनेर अब मुलुक परिवर्तन हुँदैन। हामीले परिवर्तित भएर देखाउनुपर्छ। यस्ता कार्य गर्ने जोसुकै हुन् त्यसलाई म समर्थन र सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। जहाँसम्म यहाँ अहिले थोले देम्मामा केही सरसहयोग गर्नुपर्ने कुरा छ, म तपाईँहरूलाई एउटा सङ्घीय मान्यको रूपमा तपाईँहरूलाई यति विश्वास दिलाउन चाहन्छु, राज्यको अवस्था, बजेट र त्यसको आवश्यकताले भरपूर्ण सहयोग गर्न सक्ने ठाउँ हुँदासम्म म राज्यको तर्फबाट सरकारसँग झगडा गरेर होस्, मिलेर होस्, जसरी हुन्छ, कसलाई मन हुँदैन आफ्नो ओडा दह्रो बनाउन प्रत्येक ओडा अध्यक्षको इच्छा हुन्छ, आफ्नो पालिका दह्रो बनाउन र बजेट ल्याउन प्रत्येक पालिका अध्यक्षहरूको इच्छा हुन्छ, प्रत्येक प्रदेशका मान्यहरूको इच्छा प्रदेश दह्रो बनाउने हुन्छ। मलाई दह्रो ओखलढुंगा चाहिएको छ, त्यसका लागि म जहाँसुकै पनि जसरी पनि प्रयत्न गर्ने प्रतिबद्धता फेरि पनि तपाईँहरूलाई जाहेर गर्न चाहन्छु। यो खिजीदेम्मा पर्यटकीय रूपमा मात्र होइन, जलस्रोतको त्यत्रै सम्भावना बोकेको ठाउँ हो, जडीबुटीको त्यत्रै सम्भावना बोकेको ठाउँ हो। हाम्रो ओखलढुङ्गाको समृद्ध कुनै सबभन्दा समृद्ध गाउँपालिका हुन्छ भने यही गाउँपालिका हुन्छ। हामीले यो सम्भावनालाई सबै ठाउँ लिएर जानुपर्नेछ। आज हामीले नववर्षको उपलक्ष्यमा एउटा सन्देश दिन सफल भएका छौँ। यो सन्देश ओखलढुङ्गा जिल्लाको सदरमुकाममा होइन, ओखलढुङ्गा जिल्लाको सबभन्दा अग्लो ठाउँ खिजी देम्माको देम्मा महोत्सवबाट दिन सफल भएका छौँ। त्यो के हो भने राजनीतिक पार्टीहरू ओखलढुङ्गामा कोही छैनन्, विकासमा सबै एकै ठाउँमा छन्, एउटै काम गर्दा रहेछन्। त्यसैले ओखलढुङ्गा जस्तो होस् भन्ने सन्देश हामी दिन सफल भएका छौँ। त्यसका लागि म फेरि पनि तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। विशेष गरी यो महोत्सव सम्पन्न गर्नका लागि एउटा नयाँ क्रिएसन लिएर तपाईँ पालिका अध्यक्ष र आङ दोर्जी दाई र उहाँसँग टिम, म सम्मान पनि गर्न चाहन्छु। उहाँ दाइ हेर्नुहोस्, यस्तो उमेरमा यसरी हिँडेर आउनुभयो, 84 वर्षको यहाँ बुढो मान्छे आज यसरी हिँडेर आउनुभयो। यो टोलीलाई एकचोटि तपाईँहरू फेरि पनि सम्मान गर्नुहोस् र धन्यवाद पनि दिनुहोस्, जसले हाम्रो जिल्लाको पर्यटन प्रवर्धन गर्न यति ठुलो सहयोग गर्नुभयो। यो टोलीलाई एकचोटि फेरि पनि मुक्त कण्ठले प्रशंसा गरेर धन्यवाद दिनुहोस् भनेर अनुरोध पनि गर्न चाहन्छु। यो हाम्रो उपलब्धि हो। त्यो सँगसँगै कलाकार साथीहरू आउनुभयो। मलाई त यति मनपर्छ, देशी गाईको गोठ झन् हेरो झन् राम्रो पिपल पातेको। यी हुनुहुन्छ गायक, त्यस्तै अर्को सबै प्रख्यात लीला भाइ, त्यस्तै यति राम्रा गायकहरू ल्याउनु भएको थियो। म त यो गीतमा आज नाच्ने नै विचार गरेको थिएँ, तर अब मौसम यस्तो भयो, जे होस् उहाँ त्यस्तै। अब तपाईँहरूको पालिका अध्यक्ष संयोगले अब राजनीति कुरा चाहिँ फेरि पनि भने कहिलेकाहीँ मनमा आइहाल्छ। अब यस्तो डेमोक्रेट मान्छे, यस्तो भावना भएको मान्छे, यसरी सबैलाई मिलाउन सक्ने मान्छे, सिङ्गल वान रूपमा तपाईँहरू उहाँको पार्टी अन्यथा नलिनु होला। पार्टी केही थियो खिचिदेम्बामा हिजोका दिनमा? थिएन। अध्यक्षज्यू, तपाईँ आफै एक्लै पार्टी बनाएर आफै जित्न सफल हुनु। मान्छे काम गर्दा सक्दो रहेछ भन्ने प्रमाण हो त। तर पार्टी दह्रो होइन, मान्छे दह्रो भन्ने पनि हो। त्यसैले म अनुरोध गर्न चाहन्छु, हामी पार्टी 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 मात्रै पनि हो। तपाईँ सधैँ एमालेमा थेगेर सक्नुभयो भने बसिरहनुहोस्, मैले सकेँ भने म पनि बसिरहन्छु। तर पार्टीले होइन, कामले दिने हो। पार्टीका कुरा हामी कहिलेकाहीँ बिर्सिनुपर्छ। पहिलो हामी नेपाली नागरिक हौँ, यो जिल्लाका नागरिक हौँ, त्यसपछि मात्रै पार्टी हौँ। पहिलो देश र जनतालाई हेरेर काम गर्ने बानीको विकास गरौँ। म 2082 को यही शुभकामना सबैलाई ज्ञापन गर्न चाहन्छु। अब म यो फेरि लामो भाषण कसको भयो भन्ने अहिले चर्चा चलिहाल्छ।
प्रमुख अतिथि हो, जानै पर्छ।
म यति भने चिल्लो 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 पिरो कुरा होइन, यो चिल्लो पिरो गर्ने, यो के गर्ने, न्याङन्युङ गर्ने कुरा होइन।
काङ्ग्रेसबाट दिक्क लागेको भाषण आयो
तर तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, सधैँ यस्तो पाराले मुलुक पनि बन्दैन, सधैँ यस्तो पाराले मुलुक बन्दैन। म मेरै नेतृत्वसँग सन्तुष्ट छुइनँ होला कतिपय पारा। म कहिलेकाहीँ जिस्किन्छु हाम्रो नेताहरूसँग। अहिले प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग म अस्ति जिस्किएँ। एउटाको कुरै बुझिँदैन शेरबहादुर देउवाको, अलिकता काम बुझिन्छ, एउटाको कुरा बुझिन्छ, कामै बुझिँदैन, कस्तो नेतृत्व रहेछ भन्छु। हुन पनि त्यस्तै छ हाम्रो नेतृत्व, त्यस्तै। शेरबहादुर देउवाको अलिकता राम्ररी कुरै बुझ्दिनँ, तर उहाँले काम गर्न खोज्नुभयो भने अहिले काममा बुझिने काम गर्ने शेरबहादुर देउवा। प्रधानमन्त्री ओलीको कुरा चाहिँ धेरै बुझिन्छ, काम अलि बुझिँदैन। यो समस्या भइरहेछ वास्तवमा। हामीलाई परेको देशव्यापी अहिले यो समस्या पनि हो। म तपाईँहरूसँग अनुरोध गर्छु, काम गरेर होइन, अब कुरा गरेर होइन, काम गरेर देखाउने बेला छ। कुरा गर्ने बेला थियो कुनै बेला, हामी बहुदलमा लाग्यौँ होला, पार्टीमा लाग्यौँ होला, अरूमा लाग्यौँ। अब काम गर्ने बेला भएको छ। सबै एकताबद्ध काम गरौँ। हामीलाई बोलाउनु भयो, यत्रो कार्यक्रम गर्नुभयो, सम्पूर्ण खिचिदेम्बावासीलाई म धन्यवाद दिन चाहन्छु, अध्यक्षलाई धन्यवाद दिन चाहन्छु। यो रेलिङ बनाउने संस्थापक अध्यक्ष जसले यहाँ आउनका लागि काम गर्नुभयो, वेदबहादुर रोकालाई सम्झिन चाहन्छु, महेश कर्मचारीलाई यस ठाउँमा आएर सम्झिन चाहन्छु, प्रदीप सुनवारलाई सम्झिन चाहन्छु। भनेको एक गेरा सुनवारलाई नसम्झेको होइन, सँगै हुनुहुन्छ।
जसले धेरै गरेको छ त्यसलाई सम्झिनै पर्यो नि।
सँगसँगै धेर छोरको म फेरि यता जान्न, फेरि यता यो मैमत्ताको राजनीति हुँदैन। म एउटा कुरा भने मान्यज्यू, अब हेर्नुहोस्, राजनीति फरक बाटोमा जानुपर्छ। सबै कुरा मैले मात्रै गरेँ भनेर पत्याउनु पर्छ जनता।
त्यो त भन्दिनँ, त्यो त भन्दिनँ।
तपाईँले पनि, मैले पनि, अर्कोले पनि पत्याउने कुरा गरौँ, नपत्याउने कुरा नगरौँ। यही ठाउँमा भोलि पनि राजनीति गर्नुपर्ने हो हामीले। सधैँ जनतालाई मैले चाहिँ यो गर्छु, सपना मात्रै बाँडेर पनि हुँदैन। म अहिले सपना बाँड्न चाहन्न, जे गर्न सक्ने त्यो कुरा, सकेको कुरा गर्छु, नसकेको कुरा तपाईँहरूका बिचमा भन्छु। तपाईँहरूको मतले म जितेको हुँ, मतले जितेको राष्ट्रिय रूपमा तपाईँहरूको मतलाई अपमान गर्न दिन्न, तर सकेको जिल्लाका लागि मेरो प्रयत्न अरू जिल्लाको भन्दा बढी ओखलढुङ्गामै होस् भन्ने प्रयत्न रहन्छ, रहिरहनेछ र गर्ने प्रयास गर्छु भनेर विश्वास पनि दिलाउन चाहन्छु। फेरि पनि मलाई अध्यक्षज्यूले एउटा कुरा भन्नुभएको छ, केही सक्यो भने पर्यटन पूर्वाधारलाई यहाँ हेर्नुपर्छ है मान्यज्यू भन्नुभएको छ। म पनि त्यसमा प्रयासरत रहनेछु र गर्छु भनेर विश्वास दिलाउन चाहन्छु। र फेरि पनि हाम्रो जिल्लाको मान र सम्मान कायम गर्नका लागि देशीदेखि विदेशी सम्पूर्णलाई ल्याएर यो थोलेदेम्मामा एकचोटि राष्ट्रपति पछाडि सबभन्दा ठुलो महोत्सव गर्नुभयो, त्यसका लागि सम्पूर्ण पालिका र अध्यक्ष यहाँ आउने टिमलाई सबैलाई बधाई र धन्यवाद दिन चाहन्छु। मलाई आज गर्व लागेको छ।
ओखलढुङ्गे छोरा हुन् त यस्ता हुन्, खिजिदेम्माका कार्यकर्ता र साथी जस्ता हुन् भन्ने तपाईँहरूले बनाउनु भएको छ। त्यसका लागि फेरि पनि धन्यवाद दिन चाहन्छु र आज सबैलाई यो ठाउँमा भेला हुन प्रयास गर्नुहुने। फेरि पनि भने यहाँ आज हेर्नुहोस्, हाम्रो ओखलढुङ्गाको यस गाउँको पहिलो सिडिओ यहीँ आउनु भएको छ। उहाँलाई पनि म पहिलो पटक खिजिदेम्माको सुनवारको छोरो सिडिओ भएको थियो पहिलो पटक। त्यसो अरू पनि छन् धेरै योग्य मान्छे। म मान्य भएको नदेख्ने भन्नु होला, फेरि उहाँ त कहिलेकाहीँ भनिदिइहाल्छ, म त्यतातिर प्रवेश गरेँ।
धेरै बेला
मैले भन्न खोजेको, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीलाई गर्व लाग्छ तपाईँहरू खिजिदेम्माको सबैलाई, मलाई तपाईँहरू अन्यथा नलिनुहोस्।
धेरै मैतिर आउँछ के हो?
अध्यक्ष मात्र यहाँको त्यति होइन, उपाध्यक्ष एमए गर्नुभएको छ क्षमताका हिसाबमा, अध्यक्ष जस्तै काबिल हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, जनजाति तमाङको छोरी, तर इज्जत प्रतिष्ठाका साथ काम गर्नुभएको छ। यहाँका वडा अध्यक्ष सबै पार्टीबाट प्रतिनिधित्व गरेका हुनुहुन्छ। मलाई गर्व लाग्छ उहाँहरूको काम गराएको सरले। बिहान मोटरसाइकलमा कहिलेकाहीँ बिरामी लिनका लागि आफै मोटरसाइकल लिएर यहाँका वडा अध्यक्ष र साथीहरू ठाउँ ठाउँमा पुगेर हस्पिटलमा पुर्याउने काम गर्नुभएको छ। यी हुनुहुन्छ। यस्तो काम गर्ने साथीहरूप्रति म नतमस्तक भएर सम्मान गर्न चाहन्छु। जनप्रतिनिधित्व यस्ता हुन्, खिजिदेम्माका जस्ता हुन् भनेर तपाईँहरूले देशव्यापी रूपमा आज पहिचान बनाउन सफल हुनुभयो। फेरि पनि नतमस्तक भएर तपाईँहरूलाई सम्मान गर्दै बधाई दिँदै यो 2082 को सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। बोलाउनु भयो, आफ्ना कुरा राख्न दिनुभयो। राजनीतिज्ञहरू मञ्च पाएपछि लामो भाषण गर्छन्, काम गरेर देखाउने बेला छ। तपाईँहरूले काम गरेर देखाउनु भएको छ, त्यसमा मेरो साथ रहनेछ भन्ने विश्वास दिलाउँदै बिदा हुन्छु। सबैको जय होस्, जय नेपाल, धन्यवाद।